इन्द्रेणीका गायक युबराज चौलागाईको श्रीमतीको अन्तिम बिदाईमा पशुपति आर्यघाटमा चल्यो रुवाबासी। युवराजले नै श्रीमती मारेको गलत आरोप मिडियामा फैलेपछि युवराजले रुँदै खोले घटनाको नालीबेली। पोस्टमार्टम रिपोर्टमा पनि भयो आफै आत्महत्या गरेको पुष्टि। छोरा छोरीले रुँदै खोले घटनाको सम्पूर्ण नालीबेली।
श्रीमतीले मलाई छोडेर जानुभयो। विगत केही समय अगाडिदेखि बिरामी हुनुहुन्थ्यो। यो संसार अँध्यारो छ, म केही छैन, तर म संसारका मान्छेलाई हँसाउँछु भनेर, खुसी दिन्छु भनेर हिँडेँ, तर आज आफै रुन पर्यो। यो मेरो भाग्यको कुरा होला। यति साना साना बाबु नानीहरूलाई छोडेर मैले यस्तो औषधि उपचार गराउँदा गराउँदै पनि नानीले यस्तो निर्णय लिएला भन्ने सोचेको थिएन। सोचे भए म उसलाई छोड्दै छोड्दैन थिएँ, सँगसँगै लिएर हिँड्थेँ बरु। मलाई यस्तो हुने मैले कहीँ कल्पना पनि गरेको थिइनँ। र जति पनि मेरो श्रीमतीको मृत्युको कारण जति पनि आउने जाने दुःख जति पाउनु भएको छ, हस्पिटल जाने, पोस्टमार्टम गर्ने ठाउँमा जाने, यहाँ पशुपतिसम्म आउने जति पनि दुःख पाउनु भएको छ, सबै सबै इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, आमा बुबा सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
मेरो मम्मी त जानुभयो जानुभयो, अब मामा घरमा मामा माइजूहरूले हामीलाई मामा घर जाने बाटो नटुटाइदिनु भन्न चाहन्छु। जति पनि मिडियामा गलत समाचारहरू, गलत कुराहरू फैल्याइयो, त्यो सरासर एकदमै गलत छन्।
हाम्रो लागि हाम्रो मम्मी बाबा नै सबैभन्दा ठुलो हो। मम्मी बाबा बाहेक यहाँ धेरैजना हुनुहुन्छ आज पनि, तर जे भए पनि एउटा सन्तानको लागि एउटा आफ्नो आमा र बुबा भन्दा ठुलो अरू कोही पनि हुन सक्दैन। मम्मी भने पनि बाबा भने पनि हाम्रो लागि भनेको अब हाम्रो बाबा मात्रै हो। त्यसैले जे होस्, के कुरा चाहिँ बोल्डली एक्सेप्ट गरेको छु भन्दाखेरि मम्मीलाई अघि नै त्यहाँनिर लास्ट जलाउने बेलामा पनि के प्रमिस गरेको छु भने यो परिवारलाई छुट्न म दिन्न, यो परिवारलाई टुट्न म दिन्न। मेरो बाबालाई म मम्मीको पनि माया दिन्छु, मम्मीलाई र बाबालाई गर्ने दुवैजनालाई गर्ने माया म बाबालाई गर्छु र हामी हाम्रो फ्यामिलीलाई हामी केही हुन दिँदैनौँ। र यो कुरा रङ कुराहरू, रङ इन्फर्मेसनहरू चाहिँ अब कसैले पनि केही पनि माध्यमबाट चाहिँ नलिएर आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु र यो विषय यहीँ अन्त्य होस् भन्छु।
म सकेँ भने, तपाईँहरूको आशीर्वाद पाएँ भने फेरि तपाईँहरूलाई हँसाउने नै छु। किनभने म हिजै आफै मर्न पनि लागेको थिएँ। मेरो यो तिनवटा छोराछोरीको मुख हेरेपछि त्यो सोसियल मिडियामा भएको प्रचारवादीले मलाई बडा गाह्रो बनाएको थियो। इन्द्रेणीलाई पनि जोडेर मेरो व्यक्तिगत लाइफको बारेमा इन्द्रेणीलाई नराम्रो बनाउने खालको कोसिस जुन गरिन खोजिएको छ, त्यो पनि सरासर भ्रम छ।
पोस्टमार्टम रिपोर्टमा झुन्डिएको भन्न त्यो आइसकेको अवस्थामा माइती पक्षले पनि अहिले चाहिँ उहाँहरू यहाँ आएर सबै कुराहरू मिलेर अब जलाउन लाने भनेर आज हामीले अन्त्येष्टि गर्न पनि लिएर आयौँ र अहिले यहाँ छौँ। र परिवारतर्फबाट छोराछोरी उहाँहरूको श्रीमान युबराज चौलागाईले पनि यी कुराहरू बोलिसक्नु भएको छ। यो अवस्थामा जति कुराहरू मिडियामा गएको छ हिजो, अब कतिले युवराजले यसो गर्यो, टचर दियो भन्ने खालका कुराहरू पनि आए, कति निलाम भन्ने, अब त्यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। एउटा मान्छे मरिसकेपछि उनलाई चाहिँ बचाउन सकिन्छ कि भनेर छोरीले नि त्यो निकालेर हस्पिटलसम्म पुर्याउनको लागि लिएर जाँदाखेरि कति ठाउँमा समाइन्छ, छुँदाखेरि मरिसकेको मान्छेमा त्यो निलो डामहरू देखिने अवस्था देखिन्छ। ती कारणले गर्दाखेरि पनि उहाँहरूलाई त्यो एउटा चाहिँ मनमा आएको भएर केही गरौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो कदम चाल्न खोज्नु भएको थियो, तर पछि उहाँहरूले बुझ्नुभयो।
अकस्मात अब छोरीको चाहिँ घर पुगेपछि मलाई फोन आयो। म अफिसमै कार्यक्रममै थिएँ। अनि अब हस्पिटल सिधै आउनु भनेपछि म अनि अफिसबाट सिधै हस्पिटल गएँ। मलाई यो संसारमा नानीले छोडिसकेको रहेछ। म अत्यन्त पीडा महसुस भयो। अनि त्यसपछि अब संसार उसले छोडेर सबैलाई बिर्सेर उसले त्यो खालको निर्णय गरेर जानुपर्ने थिएन, तर त्यस्तो गर्यो। यति चाँडै बिर्सेला जस्तो लागेको थिएन। अत्यन्त दुखी छु। र हिजो घटनाको स्पष्ट जानकारी बाहिर नआउँदै केही केही कुराहरू मिडियामा केही केही साथीहरूले मेरो स्पष्ट कुराहरू सबै नआउँदै गलत कुराहरू प्रचार प्रसार पनि गर्नुभयो। म अत्यन्त त्यसमा दुखी छु।
तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ, साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
श्रीमतीले मलाई छोडेर जानुभयो। विगत केही समय अगाडिदेखि बिरामी हुनुहुन्थ्यो, औषधि उपचार भइराखेको थियो र उहाँले औषधि खाएर सबै कुराहरू ठिक थियो।
के बिरामी के हो?
बिरामी चाहिँ उहाँलाई डाक्टरले अलिकति त्यो विश्वास सम्बन्धीको रोग भनेर भन्नुभएको थियो, डाक्टरको रिपोर्टै त्यही छ। अनि हस्पिटल पनि धेरै समय बसेँ। यो 3 महिनाको पिरियडमा लगभग एक हप्ताभन्दा बढी हस्पिटलमा बेडमा सुतेँ। आफू बिरामीलाई माथि बेडमा सुताएर आफू बेडको मुनि सुतेँ। त्यसरी श्रीमतीलाई उपचार गराएँ। अनि घरमा सबै कुराहरू ठिक छ, घर बसौँ, छोराछोरीलाई नछोडौँ, किन यहाँ हस्पिटल बस्नु भन्यो। त्यसपछि हुन्छ नि त भनेर डाक्टरले पनि अब त्यस्तो उहाँको इच्छा त्यस्तो छ भने घरै लगेर राख्नुहोस् भन्नुभयो, औषधि नियमित चलाउनुहोस् भन्नुभयो, हुन्छ भने। अनि त्यही अनुसारले गरिराखेको थियो, राम्रै थियो। अनि बिहान 5 बजे छोरी स्कुल गइन्। म 9:15 घरबाट बाबुलाई, सानो बाबुलाई स्कुल छोड्नको लागि निस्केँ। त्यतैबाट म अफिस गएँ। बाबु कलेज जानुपर्ने 10 बजे निस्क्यो मम्मीलाई छोडेर। अनि त्यसपछि सबै कुराहरू ठिकै थियो। अनि बेलुका अकस्मात अब छोरीको चाहिँ घर पुगेपछि मलाई फोन आयो। म अफिसमै कार्यक्रममै थिएँ। अनि अब हस्पिटल सिधै आउनु भनेपछि म अनि अफिसबाट सिधै हस्पिटल गएँ। मलाई यो संसारमा नानीले छोडिसकेको रहेछ। म अत्यन्त पीडा महसुस भयो। अनि त्यसपछि अब संसार उसले छोडेर सबैलाई बिर्सेर उसले त्यो खालको निर्णय गरेर जानुपर्ने थिएन, तर त्यस्तो गर्यो। यति चाँडै बिर्सेला जस्तो लागेको थिएन। अत्यन्त दुखी छु र हिजो घटनाको स्पष्ट जानकारी बाहिर नआउँदै केही केही कुराहरू मिडियामा केही केही साथीहरूले मेरो स्पष्ट कुराहरू सबै नआउँदै गलत कुराहरू प्रचार प्रसार पनि गर्नुभयो। म अत्यन्त त्यसमा दुखी छु र सबै कुरा समय सन्दर्भ आइसकेपछि म उहाँहरूलाई सबै कुरा कानुनी सहायता अनुसारको जवाफ म दिनेछु। र म अन्तमा के भन्छु भने
रिपोर्ट के आयो?
अहिले पोस्टमार्टमको रिपोर्टमा आफैले ह्याङ्गिङ गरेर आफैले सुसाइड गरेर नानीले मृत्युवरण गरेको पोस्टमार्टम आएको छ रिपोर्ट। त्यही अनुसारले लास ल्याएर अन्तिम सद्गति गरियो। र म अन्तमा के भन्छु भने मेरा यी साना साना छोराछोरीहरू छन्, अर्को बाबु त सानै छ, घरै छ। बाबु नानीहरूले आमा गुमाए पनि आफ्नो मामा कहिले नगुमाउन्। मामा घर जाने, आफ्नो मामाहरूसँग, माइजूहरूसँग, हजुरबा हजुरआमाहरूसँग भेटघाट गर्ने वातावरण कहिले नखलबलियोस् र मलाई पनि उहाँहरूले कहिल्यै पर नसम्झिनु होला। किनभने म विश्वमा आफ्नो व्यक्तिगत लाइफ छोडेर सामाजिक क्षेत्रमा छिरेर अब विश्वभरका मानिसलाई, विश्वभरको प्राणी जगतलाई एउटा खुसी दिनको लागि केही इँटा थप्छु भनेर म आफू त्यस्तो अवस्थामा हुम्बिएको मान्छे हो। र कदापि पनि मैले चाहेर, मैले जानेर मैले मेरो परिवार त के कसैलाई पनि नराम्रो गर्न सक्दिनँ। त्यो मेरो हिजो बाल्यकालदेखिको ब्याकग्राउन्ड पनि छ र आजसम्म यहाँ आइपुग्दासम्मको स्ट्रगल पिरियडसम्म पनि मेरो ब्याकग्राउन्ड लगभग समाजले बुझेकै छ भन्ने मलाई लाग्छ। र मेरो यति रिक्वेस्ट छ मेरो बाबु नानीहरूलाई र मलाई कहिले टाढा नसोच्नु होला, किनभने तपाईँहरूले टाढा सोच्नुपर्ने केही त्यस्तो छैन। किनभने नानीले यति छिटै यस्तो डिसिसन गर्ला भन्ने सोचेको थिएन। उपचारको क्रममा मेरो सालोको श्रीमती पनि आएर सँगसँगै उपचार गर्ने क्रममा साथ दिनुभएको थियो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र बुवाले पनि घरमा आएर, ससुरा बुवाले पनि घरमा आएर नाति नातिनाहरू हेरेर साथ दिनुभएको थियो, उहाँलाई पनि म कहिले पनि त्यस्तो नराम्रो सोच्न सक्दिनँ। मेरो ससुरा भनेकै मेरो बुवा जस्तै हो, मेरो श्रीमतीको बुवा मेरो पनि बुवा। आमालाई कति पीडा भयो होला, तर म अत्यन्त दुखी छु। मेरो श्रीमतीले छिटै मलाई छोड्ला भन्ने थिएन र जति पनि कपोकल्पित कुराहरू गरेर भ्रम फैलाउनलाई मेरो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई जति पनि भ्रम छर्ने कुराहरू भएको छ र कसैले त्यस्तो खालको प्रयास गर्नुभएको छ, तपाईँहरूले आवेगमा त्यस्तो खालको आफूलाई प्रस्तुत गर्नुभयो। तर सम्पूर्ण मिडियाहरूलाई चाहिँ म यति भन्छु, म यो दुःखबाट उम्केपछि तपाईँहरूसँग सबै म तपाईँहरूसँगको मलाई गरेको जुन खालको नराम्रो यो मेरो प्रचार प्रसार नराम्रो गर्नुभएको छ, तपाईँहरूलाई म कानुनी सहायताले सबैसँग म त्यसको समाधान खोज्नेछु। तपाईँहरूले मेरो यो कुरा सुनेर अब तपाईँहरूले त्यही अनुसारको व्यवहार गरिदिनु भयो भने म ठिकै छु, होइन भने म कानुनी समाधान पनि खोज्नेछु। र अन्तमा के भनौँ, यति नै हो। मलाई यो संसार अँध्यारो छ, म केही छैन, तर म संसारका मान्छेलाई हँसाउँछु भनेर खुसी दिन्छु भनेर हिँडेँ, तर आज आफै रुन पर्यो। यो मेरो भाग्यको कुरा होला। यति साना साना बाबु नानीहरूलाई छोडेर मैले यस्तो औषधि उपचार गराउँदा गराउँदै पनि नानीले यस्तो निर्णय लिएला भन्ने सोचेको थिएन। सोचे भए म उसलाई छोड्दै छोड्दैन थिएँ, सँगसँगै लिएर हिँड्थेँ बरु। मलाई यस्तो हुने मैले कहीँ कल्पना पनि गरेको थिइनँ। र जति पनि मेरो श्रीमतीको मृत्युको कारण जति पनि आउने जाने दुःख जति पाउनु भएको छ, हस्पिटल जाने, पोस्टमार्टम गर्ने ठाउँमा जाने, यहाँ पशुपतिसम्म आउने जति पनि दुःख पाउनु भएको छ, सबै सबै इष्टमित्र दाजुभाइ दिदीबहिनी आमा बुबा सबै सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सकेँ भने तपाईँहरूको आशीर्वाद पाएँ भने फेरि तपाईँहरूलाई हँसाउने नै छु, किनभने म हिजै आफै मर्न पनि लागेको थिएँ। मेरो यो तिनवटा छोराछोरीको मुख हेरेपछि त्यो सोसियल मिडियामा भएको प्रचारवादीले मलाई बडा गाह्रो बनाएको थियो। तर म संयम भएर मेरो बाबु नानीहरूलाई मैले केही गर्नुपर्छ, उनीहरूको भविष्यको लागि पनि म बाँच्नुपर्छ भन्ने भएर म फेरि मन फिर्काएको हो। र अन्तमा यसरी कसैको पनि चरित्रमाथि समाजमा घट्ने विभिन्न घटनाहरू आज मलाई पर्यो, भोलि अरूलाई पर्छ, तर सत्य तथ्य यथार्थ कुराहरू नआइकन सोसियल मिडियाका साथीहरू, मिडियाकर्मी साथीहरूले पनि त्यसरी प्रचार प्रसार नगरिदिनु होला, किनभने समाजमा सत्य तथ्य नआइकन अर्को घटना घट्न सक्छ। त्यो झन्डै मैले महसुस गरेको थिएँ र झन्डै मैले भोग्नु परेको थियो। त्यस कारणले अन्तमा सबै सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
नानी तपाईँले देख्नु भएको छ होइन, तपाईँले त मम्मीको शव नै लिएर जानुभएको भन्ने कुरा थियो, थोरै भनिदिनु न के हो
नबोल्नुहोस्।
कि उहाँ नानीले लिएर जानु?
नानी आएर स्कुलबाट आउने बित्तिकै मम्मीलाई त्यो अवस्थामा देखेपछि नानीले नै आफैले हत्तनपत्त काटेर हारीगुहार गरेर त्यो जुन बाँधेको पछ्यौरालाई काटेर अनि त्यसपछि हत्तनपत्त बाहिर सबै छिमेकीहरूलाई हारीगुहारी गरेर अनि छिमेकी भाइले सहायता गरेर त्यसपछि नानीले हस्पिटलसम्म पुर्यायो। कसरी पुर्यायो होला, म पनि अचम्म परेको छु। यस्तै हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यसमा?
म चाहिँ इन्द्रेणीमा कार्यक्रमको स्टेजमा ठ्याक्क कार्यक्रम मेरो मैले कार्यक्रम सञ्चालन गरिरहेको थिएँ। आदरणीय कृष्ण कँडेलज्यू बाहिर जाने काम थियो र उहाँ निस्किनु भएको थियो। त्यसपछि स्टेज सञ्चालन मैले गरिरहेको थिएँ र पछिल्लो समयमा फेरि इन्द्रेणीलाई पनि जोडेर मेरो व्यक्तिगत लाइफको बारेमा इन्द्रेणीलाई नराम्रो बनाउने खालको कोसिस जुन गरिन खोजिएको छ त्यो पनि सरासर भ्रम छ। किनभने इन्द्रेणीले मेरो लागि के नराम्रो गरेको छ र मलाई सबै कुरा राम्रै गरेको छ। मेरो श्रीमतीलाई नराम्रो गरेको छैन, मलाई नराम्रो गरेको छैन। इन्द्रेणीले यति राम्रो गरेको छ, मैले यति राम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने वातावरण पाएको छु। मैले संसारका मान्छेहरूलाई दुःख परेको ठाउँमा सुख परेको ठाउँमा भेट्ने अवसर पाएको छु। त्यो सबै इन्द्रेणीकै then हो। इन्द्रेणीमा मैले जुन खालको मेहनत गरेको छु, जुन मेहनतले बाबुआमा सबैजनाले मलाई माया गर्नुभएको छ, अब तपाईँहरूको आशीर्वाद सधैँभरि यसरी रहिराख्यो भने म सधैँभरि फेरि पनि तपाईँहरूलाई त्यो खालको वातावरणमा म आउने नै छु। तपाईँहरूको आशीर्वाद पाएँ भने। तपाईँहरूले मलाई नराम्रै सम्झिनु भयो भने त मेरो केही लागेन, तर भव्यतव्य मलाई यस्तो पर्यो। तर तपाईँहरूले सकारात्मक बुद्धि दिनुभयो र मेरो लागि तपाईँहरूले माया र आशीर्वाद कहिले पनि छोड्नु भएन भने म तपाईँहरूको बिचमा सधैँ रहनेछु। र इन्द्रेणीलाई कसैले पनि मेरो व्यक्तिगत लाइफको बारेमा जोडेर नराम्रो नभनिदिनु होला प्लिज। मैले इन्द्रेणीले मेरो लागि केही नराम्रो गरेको छैन, त्यसको लागि तपाईँहरूले नचाहिँदो आरोप लगाएर एउटा समाजमा त्यत्रो खालको यत्रो काम गर्ने संस्थालाई नराम्रो बनाउने प्रयास जुन गर्नुहुन्छ त्यो सरासर तपाईँहरूले कसरी गर्नुहुन्छ म आफै अचम्मित पर्छु। इन्द्रेणीको के दोष छ र केही छैन, तपाईँहरूले अलिक बुझेर हरेक कुराहरू गरिदिनु होला, विनम्र अनुरोध छ मेरो।
मेरो मम्मी त जानुभयो जानुभयो, अब मामा घरमा मामा माइजूहरूले हामीलाई मामा घर जाने बाटो नटुटाइदिनु भन्न चाहन्छु। जति पनि मिडियामा गलत समाचारहरू, गलत कुराहरू फैलाइयो त्यो सरासर एकदमै गलत छन् र मामा माइजू भनेर मामा घर जान बाटो चाहिँ राखिदिनु होला भनेर मामा माइजूलाई पनि एकदमै रिक्वेस्ट गर्न चाहन्छु। र यो एकदमै दुःखद क्षण छ र यसमा यति नै के भन्नु यति।
बाबाको के
हजुर,
बाबाको विषयमा जे जोडिएको न्युजहरू सबै गलत छ।
बाबाको बारेमा जति पनि जे जोडिएर आयो त्यो सरासर एकदमै गलत कुरा हो। त्यसैले जति पनि कुरा गर्नुभयो मामाले माइजूले त्यो सबै एकदमै गलत हो र गलत कुरालाई यत्तिकै फैलाउनु पनि हुँदैन। त्यति नै, अरू केही छैन।
जे जति कुराहरू पनि हिजो उठे मिडियामा त्यो चाहिँ लिगल रूपमा रिपोर्ट आउनुभन्दा अगाडि नै उठे। त्यो चाहिँ काहीँ न काहीँ रिसमा आक्रोशमा आएर केही न केही चाहिँ गल्ती भयो अनि त्यसपछि त्यही कारणले गर्दाखेरि नै मिडियाबाट चाहिँ रङ इन्फर्मेसन चाहिँ फ्लोर भयो, रङ इन्फर्मेसन चाहिँ क्याटर भयो सबैको समक्ष, जुन चाहिँ गलत थियो। अनि आज रिपोर्टले पनि चाहिँ त्यो कुरालाई पुष्टि गरिसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ सबै समक्ष चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने अब यस विषयमा चाहिँ थप यो जुन मिडियामा आएको गलत एक्युजनको कुरा छ यो विषयमा चाहिँ थप केही पनि खालको कन्ट्रोभर्सिजहरू क्रिएट नहोस्, यो कुरा यहीँ अन्त्य होस् र अब चाहिँ हाम्रो आमाको, हाम्रो मम्मीको चाहिँ लास्ट वर्क्सहरू जति पनि छ त्यो चाहिँ राम्ररी गर्ने अवस्था चाहिँ सिर्जना होस् भन्न चाहन्छु। त्यति नै।
बाबालाई जुन रूपमा आरोप आएको छ कि
हाम्रो लागि हाम्रो मम्मी बाबा नै सबैभन्दा ठुलो हो। मम्मी बाबा बाहेक यहाँ धेरैजना हुनुहुन्छ आज पनि, तर जे भए पनि एउटा सन्तानको लागि एउटा आफ्नो आमा र बुबा भन्दा ठुलो अरू कोही पनि हुन सक्दैन। मम्मी भने पनि बाबा भने पनि हाम्रो लागि भनेको अब हाम्रो बाबा मात्रै हो। त्यसैले जे होस् के कुरा चाहिँ बोल्डली एक्सेप्ट गरेको छु भन्दाखेरि मम्मीलाई अघि न त्यहाँनिर लास्ट जलाउने बेलामा पनि के प्रमिस गरेको छु भने यो परिवारलाई छुट्न म दिन्न, यो परिवारलाई टुट्न म दिन्न, मेरो बाबालाई म मम्मीको पनि माया दिन्छु, मम्मीलाई र बाबालाई गर्ने दुवैजनालाई गर्ने माया म बाबालाई गर्छु र हामी हाम्रो फ्यामिलीलाई हामी केही हुन दिँदैनौँ। र यो कुरा रङ कुराहरू, रङ इन्फर्मेसनहरू चाहिँ अब कसैले पनि केही पनि माध्यमबाट चाहिँ नलिएर आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु र यो विषय यहीँ अन्त्य होस् भन्छु।
सञ्चारकर्मी नेपालको अध्यक्ष पनि हुनुहुन्छ, जुन घटना लोकदोहोरी गायक युवराज चौलागाईकै परिवारमा घट्यो र यस पश्चात समाचारहरू दुई खालका आइदिए। कतिपयले ह्याङ्गिङ हो भनिरहेछन् भने होइन युवराज चौलागाईले नै हत्या गरेको हो भन्ने खालको समाचार आइदियो। यो विषयमा तपाईँ प्रत्यक्ष हुनुहुन्छ।
अब यो सबभन्दा ठुलो कुरा त दुःखद घटना घटिसक्यो। हामीले नजिकबाट निहाल्दाखेरि र हिजोदेखि नै यो घटना भए पश्चातदेखि नै हामी लगभग अब कहिले पुलिस भेट, कहिले हस्पिटल, यी विभिन्न ठाउँमा जाँदै गर्दा हिजो एक किसिमको माइती पक्षले चाहिँ यस्तो हो कि भन्ने एउटा उहाँहरूलाई त्यो परेको थियो, तर त्यो जुन कुराहरू परेको थियो त्यो दुविधाहरू चाहिँ अब मेटिसकेको अवस्था छ। किन भन्दाखेरि पोस्टमार्टम रिपोर्टमा झुन्डिएको भन्न त्यो आइसकेको अवस्थामा माइती पक्षले पनि अहिले चाहिँ उहाँहरू यहाँ आएर सबै कुराहरू मिलेर अब जलाउन लाने भन्न आज हामीले अन्त्येष्टि गर्न पनि लिएर आयौँ र अहिले यहाँ छौँ। र परिवारतर्फबाट छोराछोरी उहाँहरूको श्रीमान युवराज चौलागाईले पनि यी कुराहरू बोलिसक्नु भएको छ। यो अवस्थामा जति कुराहरू मिडियामा गएको छ हिजो, अब कतिले युवराजले यसो गर्यो, टचर दियो भन्ने खालका कुराहरू पनि आए, कति निलाम भन्ने, अब त्यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। एउटा मान्छे मरिसकेपछि उनलाई चाहिँ बचाउन सकिन्छ कि भनेर छोरीले नि त्यो निकालेर हस्पिटलसम्म पुर्याउनको लागि लिएर जाँदाखेरि कति ठाउँमा समाइन्छ, छुँदाखेरि मरिसकेको मान्छेमा त्यो निलो डामहरू देखिने अवस्था देखिन्छ। ती कारणले हेर्दाखेरि पनि उहाँहरूलाई त्यो एउटा चाहिँ मनमा आएको भएर केही गरौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो कदम चाल्न खोज्नु भएको थियो। तर पछि उहाँहरूले बुझ्नुभयो यो यस्तो होइन रहेछ अब भन्ने कुरा आयो। र अर्को कुरा चाहिँ त्यहाँ एउटा उहाँहरूको माइती पक्षमा के आएको जस्तो हामीलाई खड्कियो भनेदेखि युवराजजी पनि गीत गाउन जानुभएको थियो उता, अब घरमा चाहिँ छोराछोरीहरू पनि कोही कलेज जानुभएको, एउटा स्कुल जानुभएको, अनि घर खुल्ला भएको भएर घरबाट नभएर न बाहिरी मान्छेहरू आएर त्यस्तो भयो कि भन्ने खालको कुराहरू पनि आएको भएर माइती पक्ष अलिकति आक्रोशमा आउनु भएको कुरा चाहिँ हिजो हामी प्रत्यक्ष रूपमा त्यो जाहेरी दिँदै गर्दाखेरि प्रहरीमा हामीले त्यो खालको पायौँ, त्यो हिसाबले पनि होला। र अब यतिखेर हामी भन्न चाहन्छौँ एउटा हामी मानवीय र एउटा संवेदना हामीसँग छ, त्यो हिसाबले पनि जति कुराहरू मिडियामा गलत कुराहरू गएको छ त्यो चाहिँ पुष्टि भइसकेको छ, यो होइन भन्ने कुरा चाहिँ पुष्टि भइसक्यो। किनभने पुलिसको रिपोर्टले पनि त्यो कुरा देखाइसक्यो, उहाँ आत्महत्या गरेर जानुभएको, त्यहाँमाथि पनि उहाँ अलिकति बिरामी हुनुहुन्थ्यो भन्ने कुरा हामी टोल छिमेक सबैलाई पनि थाहा छ। र हामी लगभग अब मेरो पनि घर नजिक नजिकै भएको हिसाबले हामी अन्य समयमा पनि थियौँ, कति ठाउँहरूमा सँगै वनभोजका कार्यक्रमहरूमा पनि सँगसँगै परिवारसँगै गएको पनि हामीले भेटेका थियौँ। त्यही समयमा हामी परिवर्तित युवा क्लबले आयोजना गरेको एउटा वनभोज कार्यक्रममा युवराजजी, हाम्रो अहिले जो झुन्डिएर मर्नुभयो सरिता बहिनी, उहाँका परिवारदेखि हामी सबैजना गएर त्यो बेलामा रमाइलो पनि गरेका थियौँ। त्यो सबै कुराहरू हेर्दाखेरि युवराजजीहरूमा यस्तो खालको होइन, आफै बिरामीको कारणले उहाँ चाहिँ यो स्थितिमा पुग्नुभयो भन्ने कुराहरू आएको छ, त्यही नै हो।
तपाईँ पनि सँगै हुनुहुन्थ्यो।
विशेष गरी सबैजनालाई नमस्कार। यो दुर्घटना नहुनु पर्ने थियो, भयो, तर चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल धेरैले चलाउनुहुन्छ, धेरैले प्रयोग गर्नुहुन्छ, तर प्रयोग गर्ने तरिका अलि नपुगेको हो कि भन्ने मैले चाहिँ महसुस गरेको छु। किनकि म आफै पनि स्वयं सामाजिक सञ्जाल चलाउँछु, तर बुझेर मात्र पोस्ट गर्छु। तर यो विषयलाई आज मैले टेकेर बोल्दै गर्दाखेरि मैले धेरै साथीहरूलाई पनि प्रस्ताव पनि गरेँ, सायद यो भिडियो उहाँहरूले पनि पक्कै पनि हेर्नुहुन्छ। हामीले टेकेर हेर्नुपर्ने कुरा के छ भनेदेखि सामाजिक सञ्जालमा आइसकेको कुरा सबै सत्य हुन्छ, अन्त सत्य त सबै सत्यलाई मानेर नै भएन, देखेको कुरा त कहिलेकाहीँ झुटो हुन्छ भनेपछि यसलाई हामीले रिपोर्टको कुरालाई हामीले चाहिँ धैर्य धारण गर्नुपर्ने हो। र परिवार जो हाम्रो माइती पक्षको परिवारले बोल्दै गर्दाखेरि पनि उहाँहरूले रिपोर्टलाई चाहिँ धैर्य धारण गरेर बोलिदिएको भए हुन्थ्यो। र अन्य सामाजिक सञ्जालबाट सम्प्रेषण गरिरहँदाखेरि पनि रिपोर्ट चाहिँ के हो त, रिपोर्टलाई नटेकिकन हामीले बोल्ने हो भने भोलि यो अर्कोलाई पनि पर्ला, आज युवराज सरलाई परिरहेछ भनेदेखि भोलि मैलाई पनि पर्ला, त्यो नपर्ला भन्ने छैन। तर यस्तो गर्न चाहिँ कहिल्यै पनि अगाडि नबढ्नुहोला। सत्य तथ्य समाचारलाई पहिला तपाईँहरूले आधिकारिक लिएर मात्र सम्प्रेषण गर्नुहोला पनि भन्न चाहन्छु र हाम्रो भाउजूप्रति हार्दिक समवेदना पनि भन्न चाहन्छु।
जुन घटना युवराज दाईको परिवारमा परेको छ, दिदी सरिता गौतमप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सबै कुरा दाईले बताइ नै सक्नु भएको छ। कानुनअनुसार सत्य तथ्य न्याय के हो त्यही अनुसार नै हामी अगाडि बढ्नेछौँ।
कान्तिपुर पार्टी।